म यदि मेरो ज्यानको माया गर्ने भए त अनसनै बस्दैन थिएँ नि। म ज्यानको माया गर्ने म अनसन बस्थेँ, बस्दैन थिएँ। म मर्न पनि सक्थेँ नि त, होइन? मर्न सक्थेँ नि। म ज्यानको माया नगरेर अनसन बसेँ भने कसैको धम्कीबाट म कहिले पनि डराउने छैन, कहिले पनि म डराउँदैन कि। म अब मेरो इनर्जी तिमीले कन्जर्भ गर्न सक्यो भने अलि अरू केही दिनसम्म चाहिँ म के अरे अनसन बस्न सक्ने होला, होइन? त्यो माग त मागमा केही पनि भएको छैन, सुनाइ भएको छैन कि। तिमीलाई के लाग्छ यो माग सुनाइ हुन्छ, यो सरकार, यो राजनीतिक नेतृत्व पक्ष, यी के अरे लोकमान यो के माग पुरा हुन्छ जस्तो लाग्छ? भनौँ न, त्यस कारणले गर्दा बस्नु पऱ्यो नि, माग पुरा नहुने भएर नभएर त बस्नु पऱ्यो नि। अब माग पुरा नभइकन चाहिँ अनसन तोड्नु पर्यो।
एउटै मात्र माग डाक्टर केसीले जति पनि माग राख्नु भएको छ मेडिकल सेक्टरको गुणस्तरको कुरा लिएर त्यो सम्पूर्ण माग तुरुन्त लागू होस् भन्ने हो। र योभन्दा अगाडि पनि डाक्टर केसीले धेरै पटक आमरण अनसन बसिसक्नु भएको छ। योभन्दा अगाडि पनि सरकारले धेरै पटक सम्झौता गरिसकेको छ। त्यो सम्झौता गरिसकेको कुराहरू अक्षरशः तुरन्त पालना होस्।